आक्रोश हो, यो तस्करहरूको आक्रोश हो, यो नेताको नियतिमाथिको आक्रोश हो नि त। हामीलाई दोष लाउने, दोष हामीले लाउन मिल्छ? फटाई गर्ने शेरबहादुर देउपा, फटाई गर्ने तपाईँको के अरे माओवादी लुटेरा मान्छे व्यक्ति हत्या गरेर हिँड्ने प्रचण्ड, बाबुराम भट्टराई, त्यो माता कुमार नेपाल भन्ने नेपालको धर्म साटेर खाने त्यो संयोजकले भने जस्तै गनाउने मुख ठुस्स नाक परेको त्यो बाबुराम के अरे माधव कुमार नेपाल, यस्ता तस्कर नेता मान्न तपाईँ तयार हुनु? तपाईँको छातीबाट भन्नुहोस्, यी भ्रष्ट यी तस्करहरूलाई यिनीहरूलाई तलाउनलाई त्यो तलाउने माओ त्यता राजै हो, राजै आउनुपर्छ। राजा आइसकेपछि यिनीहरूको व्यवस्था हुन्छ, यिनीहरूको व्यवस्था हुन्छ, राम्रै व्यवस्था हुन्छ, राम्रै व्यवस्था हुन्छ। पत्रकार दुर्गा प्रसाईको हुँदैन, पत्रकार रवि लामिछानेको हुँदैन, निष्पक्ष समाचार ल्याउने हो नि त। पत्रकार ऋषि धमला जस्तो ठग लटुवा दुनियाँका पैसा खाएर विदेश पठाइदिन्छु भनेर पैसा खाएर हिजो 20 लाख दुर्गा प्रसाईसँग भाडा तिर्न पैसा छैन भनेर लाने ठग ऋषि धमलालाई जहाँ भेट्यो त्यहाँ मैले हान्छु, म ठोक्छु, यस्तो यस्तो खालको अभिव्यक्ति दिने हो। घटनाको सत्य तथ्य बुझ्नुपर्छ पर्दैन? घटनाको सत्य तथ्य बुझ्नुपर्छ पर्दैन? ऋषि धमला डाकालाई मैले भन्ने, ऋषि धमला डाकालाई जहाँ भेट्यो त्यो थप्पड हान्छौँ, त्यहीँ हान्छौँ। ऋषि धमला जस्ता पत्रकार भन्ने? नेपालको पत्रकारिता ठुला मिडियाहरू भए, दलका मिडियाहरू फेल भए। अब हामीले अन्तर्राष्ट्रिय मिडियाहरू सिएनएनदेखि लिएर भारतका आजतकदेखि लिएर भारतमा चाहिँ यहाँका पत्रकारहरूलाई म ट्रेनिङ लिनलाई उहाँ जानलाई चाहिँ अनुरोध गर्छु। बरु भाडासुद्धा हामी दिएर पठाउँछौँ। तस्करहरूको हड्डी खाएर बस्ने, नेपालको पत्रकारिताको इज्जत कत्रो थियो भन्नु न, के थियो भन्नु न, आज कहाँ पुग्यो नेपालको पत्रकारिता, कहाँ पुग्यो भन्नुहोस् तपाईँ? आज पत्रकार हुन लाज हुँदैन?
भनेपछि पत्रकारहरू जति सबै पार्टीका भए, व्यक्तिका भए, वादीका भए भन्नु खोज्नु भयो तपाईँले, होइन?
धर्म यो देशमा पत्रकार सच्चिने हो भने यो अवस्था आउँदैन।
असली पनि छ नि त यसमा।
यो देशमा पत्रकारले सही कलम चलाएको थियो भने यो व्यवस्था, यो गणतन्त्र फेल हुनु, यो गणतन्त्र चाहिँ तपाईँको भनौँ न, यो गणतन्त्र चाहिँ कस्तो भयो भने यो गणतन्त्र चाहिँ तपाईँको बम्बईको वेश्यालय जस्तो भयो। यो बनाउन प्रमुख भनेको पत्रकारहरू हुन्।
अब कहाँ सचिनु पर्यो ठ्याक्कै त्यो पनि भनिदिनु, तपाईँले सचिनु पर्यो त भन्नुभयो,
पत्रकारलाई अहिले पनि म के भन्न चाहन्छु भने यी कहाँ सचिन्छन्, यिनीहरू कहाँ सचिन्छन् भनौँ, यिनीहरू सचिने नै छैनन्। मैले यिनीहरूलाई भने त यिनीहरू भनेका चाहिँ भनौँ न महाभारतमा रामायणमा रामको हातबाट मरेर मोक्ष पाएका रावणले, रावणका छोरा तपाईँको इन्द्रजित हुन् नि, यिनीहरू यिनै हुन्। दुर्गा प्रसाईको हातबाट यिनीहरूको दुर्गा प्रसाईको हातबाट कारवाही हुन्छ, यिनीहरू त्यहीँबाट मोक्ष पाउँछन्, यिनीहरूलाई कहीँ लानु पनि परेन। र दोस्रो कुरा, दुर्गा प्रसाईलाई हामीले सुरक्षित ठाउँमा राखेको छ। दुर्गा दाई सुरक्षित ठाउँमा हुनुहुन्छ, दुर्गा दाई नेपालीहरूको मुटुमा हुनुहुन्छ, दुर्गा दाई मन्दिरमा हुनुहुन्छ, दुर्गा दाई दुर्गा मातासँग हुनुहुन्छ। दुर्गा प्रसाईलाई मार्छन्, यो कुरा तपाईँले सन्देश पठाउनु होला। दुर्गा प्रसाईलाई मार्ने तयारी छ। आज पनि 6 बजीदेखि राति 10 बजीसम्मको मिटिङ भनेको दुर्गा प्रसाईलाई हत्या गर्ने प्लान बनाएका छन् काङ्ग्रेस, एमाले, माओवादी। नेपाल प्रहरी भन्ने छैन, तस्कर बिचौलियाहरूको चाहिँ प्रहरी सङ्गठन हो जो हो, जो सङ्गठनलाई हामी त्यही भन्छौँ। नेपाल प्रहरीले प्रहरी ऐनमा चल्नु पर्यो नि। प्रहरी कसरी चल्यो त?
कसरी चलेन त ऐनमा? कहाँ तपाईँले आरोप लाउँदै हुन्छ प्रहरीलाई?
होइन, केपी ओलीले ठाडै फोन गरेर गोली ठोक भन्ने आदेश त्यो हुन्छ? गृह मन्त्रालय होला, प्रहरीको ऐन होला, कानुन होला, र तपाईँको शान्ति कायम गर्नलाई भिडभाडलाई कसरी नियन्त्रण गर्ने, दङ्गा फसादबाट कसरी निक्लिने, त्यो त कानुन होला नि त। महेश बारेले जहाँ ठोक भन्दा ठोक्ने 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 को महेश बारेले, को केपी ओली?
अनि त तपाईँहरूले पनि अलिकति घरबारमा चाहिँ आगो लगाउने, निजी सम्पत्तिमा तोडफोड गर्ने जस्ता अराजक गरेको भन्ने कुरा आएको छ नि त।
कसरी हामीलाई आगो लाउने त माओवादी हुन्। लुटपाट गर्ने, यो तस्करी गर्ने, वेश्यावृत्ति गर्ने सबै माओवादी एमाले हो। त्यो राजावादीले धर्ममा हिँडेकोले जान्दै जान्दैन नि, कहाँ गरिरहेछ राजा, हामी कहाँ गर्छौँ त्यो?
यत्रो भाटभटेनी तोडफोड गर्ने, त्यो पत्रकारलाई जलायो भन्ने आरोप लागेको छ, त्यो सबै होइन, कोही होइन।
सबै युवा एमाले सरकारले पठाएको प्रायोजित घटना हो यो। सरकारको नियतमा खोट छ, सरकारले गरेको हो राजावादीलाई फेल गराउनलाई। अहिलेसम्म खाइ पाइ आएको सुविधा सकेर यिनीहरू जेल घर जाँदैछन्। जेल घरबाट बाँच्नलाई गरिएको यो प्रोपोगान्डा हो। सत्यले कहिले पनि हार्नु पर्दैन, हार्दैन पनि। अब दुर्गा प्रसाईलाई म यहीँबाट, यही मिडियाबाट दाइलाई भन्न चाहन्छु, तस्करहरू छन्, यी राक्षसहरू छन् दाइ, तपाईँको हत्या गर्छन्, तपाईँलाई मार्छन्, सेफ प्लानिङ भएर बस्नुहोस्। तपाईँको हत्याको योजना बनेको छ। प्रमुख नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, यी तीन दलहरू हुन्। यी तीन दलले तपाईँलाई मार्छन्, तपाईँ सुरक्षित बन्नुहोस्। र म यहाँबाट भन्न चाहन्छु, कहिलेकाहीँ घर झगडा भयो भने हामीले छिमेकी गुहार्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रियलाई म भन्न चाहन्छु, नेपालमा एउटा सत्य र भुइँ मान्छेको तस्कर बिचौला भ्रष्टहरूको एउटा चाहिँ ऐना, जो ऐना हो त्यो दुर्गा प्रसाई हो। दुर्गा प्रसाईलाई मार्ने षड्यन्त्र भएको छ, हत्या गर्ने तयारी भएको हुनाले अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु र यो घटनालाई सत्य तथ्य छानबिन होस्।
अबको के छ तपाईँहरूको?
नागरिक बचाउ महाअभियानले, नागरिक बचाउ महाअभियानका कुनै पनि कार्यकर्ताले एउटा स्याउको दानो मात्रै भाटभटेनीमा लिएको रहेछ भने, जडीबुटीमा गएर गरेको रहेछ भने, आगलागी गरेको रहेछ भने हामी जिम्मा लिन तयार छौँ। तर नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीले 2000 मान्छे पर हेड किनेर यो कार्यक्रममा परिचालित गरेर पठाएको कुरा छ, पठाएको कुरा त प्रमाणित होला नि त, एक दिन, एक दिन त प्रमाणित होला नि त। त्यसले गर्दाखेरि दुर्गा प्रसादलाई फेरि पनि भन्न चाहन्छु र नेपालैभरि रहन दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु, आमा बुवाहरूलाई के भन्न चाहन्छु भने कुनै कुनै समयमा निर्णय लिन सकिएन भने पछुतो हुन्छ। र अहिले यो लडाइँ सत्यको लडाइँ हो। यो राज संस्था राजावादी भन्छन्, यो राष्ट्रवादी आन्दोलन हो। यो राष्ट्रवादी आन्दोलनमा एकचोटि राज संस्थालाई पुनर्स्थापना गरेर राजालाई पनि वैज्ञानिक तरिकाले नेपाली जनताको मनोभावना बुझ्ने हिसाबले सबै कुराबाट बाँधिएर एउटा अभिभावक बनाएर गरौँ। यो प्रचण्डले आज पनि खुमलटारबाट एक्लै राजाको जस्तो एक्लै गाडीमा चढेर थानकोट पुगोस् त के हुन्छ हालत? थानकोट पुगोस् न, शेरबहादुर देउवाले बाल के अरे तपाईँको केपी शर्मा ओलीले घरबाट बाहिर निक्लियोस् त बालकोटमा के हुन्छ? घरबाट बाहिर आँगनभन्दा बाहिर एक्लै।
ठिक छ,
यिनीहरू काठमाडौँ केन्द्रित भए खुम्चिए, काठमाडौँभन्दा बाहिर दलका नेता जो गए भने पनि जहाँ भेटो त्यहीँ कुट्छन्, त्यहीँ ढुङ्गा मुढा हुन्छ, त्यहीँ तोडफोड हुन्छ, जिउँदो आउँदैनन्।
ठिक छ।
त्यो नारी बचाउ अभियानले यो त जनताको आक्रोश हो नि त, यो व्यवस्थाको आक्रोश हो, यो तस्करहरूको आक्रोश हो, यो नेताको नियतिमाथिको आक्रोश हो नि त। हामीलाई दोष लाउने, दोष हामीले लाउन मिल्छ? फटाई गर्ने शेरबहादुर देउपा, फटाई गर्ने तपाईँको के अरे माओवादी लुटेरा मान्छे व्यक्ति हत्या गरेर हिँड्ने प्रचण्ड, बाबुराम भट्टराई, त्यो माता कुमार नेपाल भन्ने नेपालको धर्म साटेर खाने त्यो संयोजकले भने जस्तै गनाउने मुख ठुस्स नाक परेको त्यो बाबुराम के अरे माधव कुमार नेपाल, यस्ता तस्कर नेता मान्न तपाईँ तयार हुनु, तपाईँको छातीबाट भन्नुहोस्, यी भ्रष्ट यी तस्करहरूलाई यिनीहरूलाई तह लाउनलाई त्यो तह लाउने माओ त्यता राजै हो, राजै आउनुपर्छ। राजा आइसकेपछि यिनीहरूको व्यवस्था हुन्छ, यिनीहरूको व्यवस्था हुन्छ, राम्रै व्यवस्था हुन्छ, राम्रै व्यवस्था हुन्छ।
अब भन्नुहोस्, तपाईँहरूको अभियान अहिले भित्रभित्र एउटा फेरि अर्को रणनीति ल्याउँदैछ भन्नुभयो, अबको के छ विकल्प?
होइन, हामीले त यो तस्करलाई लखेट्ने नै हो, यो व्यवस्थालाई लखेट्ने हो, लखेट्ने नै हो। हामीले पहिला पनि हामीले शक्ति सञ्चय गर्दैछौँ, मिलाउँदैछौँ। कतिपय कार्यक्रममा हामीले घोषणा गर्नुभन्दा पनि हाम्रो तयारी पुरा नभएको हुनाले
होइन, यस्तो आरोप लाएर सरकारी भवन तोडेर व्यक्तिगत सम्पत्ति तोडेर भन्दा तपाईँहरू चुनाव लडेर आउनुहोस् न, यो त अराजक भएन। यो देशको सम्पत्ति, जनताको सम्पत्ति आज तोडफोड हुँदैछ, यसको क्षति जिम्मेवारी कसले लिने? तपाईँहरू चुनाव लड्नुहोस्।
यसको जिम्मा लिनुपर्छ ब्याक एकलौटी केपी शर्मा ओलीले लिनुपर्छ, केपी शर्मा ओलीले लिनुपर्छ, माओवादीले लिनुपर्छ, गणतन्त्रवादी दलले जिम्मा लिनुपर्छ।
तपाईँहरूले त संविधानै नमानेको भएन। यो
म फेरि पनि भन्न चाहन्छु, त्यो मृतक परिवारलाई, प्रत्येक परिवारलाई घाँस बाँस व्यवस्था, घाँस बाँस कपासको व्यवस्था, रोजगारीको व्यवस्था र प्रत्येक परिवारलाई 1 करोड रुपियाँ क्षतिपूर्ति दिनुपर्छ। यदि दिएन भने त्यो लास जहाँ छ त्यहीँ नै रहन्छ। त्यसको चाहिँ लास कसरी उठाउने, त्यसको व्यवस्थापन कसरी गर्ने, त्यो कुरा भोलि नारी बचाउ अभियानले गर्छ, राज्यले गर्नुपर्छ। यो राज्यको दायित्व, घटना राज्यले गर्छ। बन्दुक मैले हानेको, दुर्गा प्रसादले हानेको बन्दुक पुलिसले हानेको छ, गोली पुलिसले हानेको छ, कसले जिम्मा लिन्छ?
ढुङ्गामुढा गरेपछि त हान्छ नि त।
ढुङ्गामुढा पुलिसले हानेको, ढुङ्गामुढा हामीले हानेको हो। घरका छतबाट इँटाले कसले हानेको छ? ढुङ्गा हान्ने पुलिस, गोली हान्ने पुलिस, आगो लाउने पुलिस, एमालेको कार्यकर्ता, हामीलाई दोष लाएर हुन्छ? हामीलाई दोष लाएर हुन्छ? तीन तलाभित्र बसेर पुलिसले घरमा आगो लगाएको भनेर आशंका देखिएन, आशंका देखिएन। पुलिस त्यहीँ छ, माओवादीका कार्यकर्ता त्यहीँ छन्, वा युवा सङ्घ त्यहीँ छ। युवा सङ्घले गोली हान्यो भने पुलिसले पक्रिँदैन, पछाडि हात लाएर भाग्छ। जागिर सकिन्छ पुलिसले युवा सङ्घलाई चलायो भने। बरु पुलिस युवा सङ्घ एमालेका केटाबाट कुटाइ खान्छ, नाक फुट्ने गरी खान्छ, दाँत झर्ने गरी खान्छ, तर निरीह छ। त्यही त गणतन्त्रमा लुट्न पनि पाइन्छ, कुट्न पनि पाइन्छ, कुटाइ खान पनि पाइन्छ, दिनदाडै भ्रष्टाचार गर्न पाइन्छ, खान पाइन्छ। त्यही भएर पुलिसलाई पनि यही मजा लागेको छ, पुलिसलाई पनि यही मजा लागेको छ। अब ती सानो दर्जाका प्रहरी होइन, आइजिपीले डिआइजीले खानुपर्छ के मक्काका दाँत झर्ने गरी, अनि मात्रै चेत आउँछ नेपाल प्रहरीको।